एकदमै विनाशको समय चलिरहेको छ। हामीले के गर्ने त? हामीले गर्ने हो सकेसम्म कुनै पनि एकादशी नछोडेर व्रत गर्ने। अब त्यसमा पनि कोही डायबिटिजको पेसेन्ट हुनुहुन्छ भने हैन, भोको बस्न सक्नुहुन्न भने उहाँहरूको लागि त्यस्तो केही बार्ना छैन। उहाँहरूले सबैभन्दा पहिले आफ्नो स्वास्थ्य हेर्ने हो हैन। तर जसले व्रत बस्न सक्नुहुन्छ, जसको स्वास्थ्य ठिक छ हैन, उहाँले एकादशीको व्रत सकेसम्म नछोडौँ। निराहारै रहनुपर्छ भन्ने छैन। यो ग्रेनबाट फास्टिङ गर्ने, ग्रेन नखाने, अन्न नखाने, अनि रातो नुन खाने हैन, सेतो नुन नखाने, अनि तरकारीहरू खाँदाखेरि घिउमा पकाएर खाने, तेलमा तरकारीहरू नखाने। त्यसपछि नट्सहरू खान भइहाल्छ। अनि तरकारीहरू पनि अब गोलबेडा हुँदैन होला हैन। अब के हुन्छ के हुँदैन चाहिँ हामीले आफ्नो कुलगुरुहरूसँग सोधेर त्यो गर्न सकिन्छ हैन, फलो गर्न सकिन्छ। अनि व्रत भयो यसमा एउटा। अनि त्यसपछि चाहिँ हनुमान चालिसा, श्री हनुमान चालिसाको पाठ धेरै नै शक्तिशाली छ। अहिले हामीहरूलाई शारीरिक स्ट्रेन्थ, मानसिक स्ट्रेन्थ चाहिएको छ हैन। त्यसैले हामीले नियम बनाऊँ, ल 11 चोटि हनुमान चालिसाको पाठ गर्ने गर्ने भनेर हैन। 11 चोटि पाठ नगरेसम्म नखाने केही पनि भनेर, अथवा 5 चोटि हनुमान चालिसाको 5 चोटि पाठ गर्नै पर्छ भनेर आफूले नियम बनाउने हैन, आफ्नो प्रोटेक्सनको लागि, आफ्नो सेफ्टीको लागि हैन। कति चिज भइरहेको छ दुनियाँमा अहिले हैन, कमसेकम अलिकति प्रोटेक्सन, अलिकति भक्तिभाव जगिन्छ हैन, अनि सुरक्षाहरू हुनसक्छ भनेर हैन हामीले प्रेयर गर्ने भगवान्लाई। सेफ्टी इम्पोर्टेन्ट हो हैन। सेफ्टीको लागि खालि विचार गरेर मात्रै हुँदैन नि, हामीले आफ्नो हैन ईश्वरसँग हैन, आफ्नो वैदिक सनातन धर्मप्रति आस्था बढाएर खोजेर हैन के गर्नुपर्छ त भनेर खोजेर, खोजी गरेर त्यो अनुसार व्यवहारमा उतार्ने यस्तो कुराहरू। हनुमान चालिसा 108 पढेको दिनको धेरै राम्रो छ भनेर हामीले पढ्यो, अनि दिमागमा त्यही घुमाइरहने होइन, 108 हनुमान चालिसा पढ्यो भने धेरै राम्रो हुन्छ भनेर सोचि नै राख्ने होइन। नियम बनाउने, ल ठिकै छ 108 दिनको गर्न सकिँदैन, फुर्सद छैन भने 5 चोटि 11 चोटि कतिचोटि सकिन्छ होइन, त्यो नियम बनाएर पाठ गरिहाल्ने। त्यसपछि अहिले एकदमै शनिको प्रकोप जताततै छ भन्छ होइन, मान्छेलाई पनि यति गाह्रो छ, यति ग्रहहरूको प्रकोप छ अहिले, अनि संसारमा पनि त्यस्तै होइन, ठाउँ ठाउँमा देश देशमा शनिको प्रकोप छ भन्छ। त्यही भएको हुनाले प्रत्येक दिन 108 शनि मन्त्र पनि जप्दा राम्रै हुन्छ। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः गरेर होइन, अझ मालामा कुन मालामा जप्ने के नियम भनेर हामीले आफ्नो होइन ज्योतिष बाजेहरूसँग सल्लाह गरेर त्यो अनुसार गरे झनै राम्रो हुन्छ। अनि अरू दिन पनि 108 जप्ने, तर अब शनिबारको दिन शनिको चाहिँ विशेष फलदायी हुने हुनाले त्यो शनिबारको दिन चाहिँ नि अब हुनसक्छ 3 चोटि 108 108 होइन, अथवा 5 चोटि 10 चोटि 108। किनभने हाम्रो जुन यो कर्मको खातामा हाम्रो ब्यालेन्स छ, जुन कर्महरूको सञ्चित कर्महरू हामीले भोग्न पर्ने कर्महरू त्यसमा छ, त्यो चाहिँ हामीले अब यसरी पाठसाठ नगर्यो, मन्त्र जपेन भने बाँकी सबै हामीले भोग्न पर्छ। कस्तो रूपमा? दुःखको रूपमा, रोगको रूपमा, शोकको रूपमा होइन, पीडाको रूपमा, एक्सिडेन्टको रूपमा होइन, नसोचेको घटना हुने। त्यसैले यस्तो कुराहरू रिलिज गरेको थियो मन्त्र जपेको होइन, अनि त्यसपछि व्रत बसेको। अनि त्यसपछि हामीले त्यो जुन सञ्चित भएर बसेको हाम्रो कर्महरूको जुन आउँदो दिनहरूमा भोग्न पर्ने स्थिति कसैलाई पनि आउन सक्छ नि। अब त्यो जादुको पिटारामा के के छ भनेर हामीलाई त थाहा हुँदैन होइन, श्री भगवान्लाई मात्रै थाहा हुन्छ। तर अचानक त्यो घटना घटित हुने टाइम आउँदाखेरि चाहिँ कोही त एकदमै पुरै कति महिनाको हस्पिटल स्टे हुन्छ होइन, हुन्छ, सबै विचार गरेर खाइराखेको पनि त्यस्तो हुनसक्छ। के हो त त्यो? त्यो कर्मको खातामा पहिलेदेखि जम्मा भएर बसेको हाम्रो भोग्नुपर्ने कर्महरू होइन, प्रकृतिको ऋण भन्छ यसलाई। यो चुक्ता नगरेसम्म हामीले चाहिँ छुटकारा पाउँदैनौँ यसबाट होइन। त्यसैले भन्छ नि मनुष्य शरीरलाई चाहिँ यो कर्महरूको गोदाम घर भनेर भन्छ होइन। किनभने सबै यो रेकर्डिङहरू, यो हाम्रो जुन अनन्त जन्मको हाम्रो विचारहरू, हाम्रो नेगेटिभ कर्म, पोजिटिभ कर्महरू होइन, हाम्रो सोचमा आएको कुराहरू सबै के भयो त सेभ भएर बसेको छ होइन, सेभ भएर बसेको छ। त्यही भएको हुनाले राम्रो कुराको र नराम्रो कुराको फल अवश्य प्राप्त हुन्छ। अनि श्री भगवान्ले पनि भन्नुभएको छ गीतामा होइन, कर्म गर्ने तिमीलाई अधिकार छ, फल मैले दिने हो। त्यसैले अब जुन त्यो खातामा बसिरहेको छ हाम्रो प्रत्येकको, त्यो चाहिँ हैन फल दिनलाई जब जब तयार टाइम आइपुग्छ त्यो बेला चाहिँ नि हामी तयार भएर बस्नुपर्छ र हामीले चाहिँ त्यो कर्म गरिसकेको कर्मको पुरै भोग्न नपरोस् भनेर यसरी हामीले मन्त्र जापहरू गरेर रिलिज गर्ने हो होइन, कर्महरू रिलिज गर्दै जाने हो। हामीले जिरोमा ल्याउन सक्छ कि सक्दैन हामीले त्यो ग्यारेन्टी गर्न सक्दैन, तर म्याक्सिमम् होइन, the more the better. अनि त्यसै गरेर हाम्रो स्वास्थ्यको लागि पनि, सेफ्टीको लागि पनि घरबाट निस्किँदाखेरि होइन विभिन्न चान्स छ नि, एक्सिडेन्ट हुनसक्छ। घर फर्किने बेलामा जस्तो किसिमले घरबाट हामीले निस्केको थियौँ हुनसक्छ त्यो स्थितिमा हामी फर्कन नसकुला, एक्सिडेन्ट भएको होला बाहिर। तर त्यो चान्सेसहरू मिनिमाइज गर्नको लागि होइन के गर्ने त हामीले महामृत्युञ्जय मन्त्रको जाप एभ्रिडे गर्ने होइन। अब सकेसम्म त 108 गरेको राम्रो, त्यो पनि रुद्राक्षीको मालामा, त्यो पनि महामृत्युञ्जय देवताको फोटोलाई होइन इन्टरनेटबाट लिएर भए पनि अथवा कतैबाट किनेर भए पनि प्रिन्ट आउटहरू गरेर अनि एउटा फ्रेममा राखेर उहाँको ध्यान गर्दै महामृत्युञ्जय मन्त्रको जाप एउटा दियो बालेर जापहरू गरेको धेरै इफेक्टिभ राम्रो हुन्छ। किनभने त्यो दियो बालेर, दियो पनि क्यान्डल, त्यो क्यान्डल बालेर होइन, क्यान्डल बाल्दाखेरि चाहिँ अब त्यो कार्बन डाइअक्साइड बढी छोड्छ त्यसले होइन। त्यसैले हाम्रो यो ट्रेडिसनल जुन छ नि प्राचीन कालदेखि चलिआएको रित, यो के अरे यो कि त यो मस्टर्ड ओइल होइन, कि त तोरीको तेल, कि त घिउ, कि त तिलको तेलमा हामीले यो फुलबत्तीहरू बत्तीहरू कातेको हुन्छौँ नि, रेडिमेड पनि किन्न पाइन्छ बजारमा, त्यस्तोमा बाल्ने होइन, कि त घिउमा त्यसरी बाल्यो भने चाहिँ नि अनि त्यसले चाहिँ हाम्रो यो आँखालाई पनि राम्रो गर्छ, हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्छ र हानिकारक अलिअलि धुवाँ देखिए पनि त्यसले हानिकारक केही पनि उत्पत्ति गर्दैन, फाइदा नै हुन्छ। किनभने हाम्रो एन्सियन्ट होइन प्रेसक्राइब्ड कुराहरू हो, त्यही भएको हुनाले हामीले क्यान्डल चाहिँ बाल्नु हुँदैन। अनि बजारको सिन्के धुप पनि बाल्नु हुँदैन। बजारको सिन्के धुप अझ त्यो बाँस त घरभित्र बाल्दै नबाल्नु, लक्षण हुँदैन, अलक्षण नै हुन्छ भनेर भन्छ होइन। त्यसैले बजारको धुपहरू चाहिँ केही बाल्नु हुँदैन। त्यो बाटेको धुपहरू चाहिँ नि अब बाटेको धुप चाहिँ खोकी पनि लाग्दैन र अब हामीले आफ्नो हिसाबले पनि अर्डर दिन सक्छौँ। त्यो बाटेको धुपहरू पाउँछ नि काठमाडौँमा जताततै। त्यसमा चाहिँ हामीले अब आफ्नो मनपर्ने मनपर्ने जडीबुटीहरू राखेर पनि यसरी बनाइदिनु भनेर अर्डर दियो भने त्यहाँ पसलको दाईहरूले दिदीहरूले बनाइदिनु र अर्डर गरेर बनाइदिनुहुन्छ त्यस्तो चिजहरू होइन। त्यो ल्याएर त्यसरी बालेर होइन एउटा प्रेयरको इन्भाइरोमेन्ट बनाएर अनि त्यसपछि जपहरू गरेको फलीभूत हुन्छ क्या त्यो। अनि अब हामीले चाहिँ यस्तो बेलामा धेरै मन्त्र जप गर्नु मन लाग्यो आफ्नो सेफ्टीको लागि भने चाहिँ हामीले अशुद्ध खानेकुराहरू खाइराखे पनि तर केही सर्टेन डेज चाहिँ हामीले नियम लिएर होइन, ल एक हप्ता ल दुई हप्ता म मन्त्र जाप गरेर धेरै नै मन्त्र जपेर आफ्नो सेफ्टीको लागि आफ्नो वेलबिङको लागि गर्छु भनेर प्रण गरेर त्यति त्यति दिनहरू मात्रै पनि चोखो खाएर मन्त्र जापहरू गर्दाखेरि धेरै राम्रो हुन्छ होइन। किनभने अब मन्त्रहरूमा यो बीज मन्त्रहरू पनि कति मन्त्रहरूमा एट्याच हुन्छ होइन। त्यो बीज मन्त्रहरू चाहिँ अब जस्तो कि ओम भयो, ह्रीम, श्रीम, क्लेम, एम, यो सबै के हो त बीज मन्त्र भयो होइन। यस्तो बीज मन्त्रहरू भएको मन्त्रहरू चाहिँ हामीले जप्दाखेरि चाहिँ हाम्रो खानाहरू शुद्ध हुनुपर्छ भनिएको छ। शुद्ध भन्नाले मांसाहार खानु भएन। अनि त्यसमा पनि अब हेर्दाखेरि झारपात देखिए पनि लसुन प्याज पनि अशुद्ध खानाको क्याटेगोरीमा आउँछ, स्पिरिचुअल पोइन्ट अफ भ्यू होइन। यो यस्तो मन्त्र जापहरू गर्नलाई यस्तो अशुद्ध खाना खानेकुरा लसुन प्याजहरू पनि खाँदाखेरि के हुन्छ, त्यसरी पनि मन्त्र जाप गर्दाखेरि के हुन्छ त यसले विपरीत फल दिन्छ, मतलब राम्रो फल दिनुको सट्टा नराम्रो फल दिन्छ होइन। त्यसैले त्यस्तो पनि हुनु भएन। त्यही भएको हुनाले हामीले यो बीज मन्त्रहरू ओम, ह्रीम, क्लीम, श्रीम, एम यस्तो राखिएको बीज मन्त्रहरू भएको मन्त्रहरू जप्ने हो भने चाहिँ हाम्रो खाना शुद्ध हुनैपर्छ। यदि हामीले आफ्नो खाना शुद्ध गरेको छैन, लसुन प्याज पनि हामीले त्यो 2 हप्ता 1 हप्ताको लागि पनि मन्त्र जाप गरुन्जेलको लागि पनि हामीले छोड्न सक्दिनँ भन्ने हो भने त्यसमा चाहिँ हामीले यो बीज मन्त्रहरू नभएको मन्त्र होइन, भगवान्को सादा नाम, सादा भगवान्को नाम होइन, त्यसरी जप्न सक्छौँ। तर अब महामृत्युञ्जय मन्त्र चाहिँ अब हामीलाई सेफ्टीको लागि पनि धेरै नै आवश्यक छ होइन। घरबाट बाहिर निस्के कि केही होला कि, केही एक्सिडेन्ट होला कि, केही पड्केला कि, ऊ होला कि, जमिन फाट्ला कि भन्ने धेरै नै डर छ अहिले। त्यसैले आफ्नो सेफ्टीको लागि ध्यानमा राखेर भए पनि नि यो विनाशको समयमा हामीले खानाहरू शुद्ध गरेर नि सकेसम्म त्यस्तो मन्त्रहरू जपेको धेरै राम्रो हुन्छ होइन। खाना त पछि पछि फेरि छँदैछ नि, तर अहिले हाम्रो शरीरै रहेन, हाम्रो शरीरको अङ्गहरू नै ठिक छैन होइन, यो विनाशको समयको कारणले गरेर केही होला कि भनेर नि त्यस्तो नहोस् भन्नको लागि हामीले बरु खानेकुरा मन लागेको खानेकुराहरू होइन, त्यति त्यो समयमा पनि खान मन लागि लागि पनि नखाएर त्यसरी हामीले आफ्नो सेफ्टीको लागि नि यस्तो गर्नु सक्यो भने चाहिँ नि हामीलाई आफैलाई नै फाइदा हुन्छ कि। अनि त्यसैले अब यो विनाशको टाइममा अर्को के गर्ने त, एउटा मन्त्र जाप भयो, अर्को व्रत भयो होइन। त्यसमा चाहिँ हामीले परहितमा अब हामीले धनले नै सबै चिज गर्नुपर्छ भन्ने छैन। हामीले आफ्नो समय होइन, समय शक्ति, आफ्नो समय भलिन्टियर गर्ने, भलिन्टियर वर्कहरू सोसाइटीहरूमा, घरको छिमेकीको वृद्ध आमा बुवालाई केही गर्न सकिन्छ कि होइन, टाइम निकालेर आफ्नो घरमा सबै गरेर ओरेर होइन, त्यसपछि केही टाइम समय हप्तामा म यति घन्टा चाहिँ नि यसरी परहितको लागि कसैको लागि दिन्छु, होइन, असहायको सेवाको लागि, अथवा कति के अरे हाम्रो घर छिमेकमा अथवा अलिकति पर अनाथ आश्रमहरू, वृद्ध आश्रमहरू होइन, के अरे के भन्छ यो अपाङ्ग आश्रमहरू धेरै छ नि होइन, स्पेसल निडको आश्रमहरू भनिन्छ होइन, धेरै छ, ठाउँ ठाउँमा छ। त्यस्तो ठाउँमा गएर हामीले नि दुईवटा काइन्ड वर्ड बोल्यो, आफूलाई केही भजन गाउनु आउँछ भने, प्रार्थना गर्न आउँछ भने उहाँहरूको अगाडि गएर गाइदियो, कति राम्रो फिल गर्नुहुन्छ नि होइन उहाँहरूले। किनभने उहाँ प्रत्येक दिन बाहिर घुम्न ओर्न कतिको निस्किने स्थिति हुँदैन होइन, कति मानसिक रूपले अस्वस्थ रहनुहुन्छ होइन, कसैको यस्तो काइन्ड वर्डको उहाँहरूलाई आवश्यकता भइरहेको हुन्छ, यसरी राम्रो गरेर बोलिदिने। अनि आफूले सकेको के सक्छ होइन, श्रमदान कति घन्टा गएर सघाइदिन सक्छ, त्यसरी सघाइदिने गर्दाखेरि के हुन्छ त, हामीमा धार्मिकता बढ्यो। अनि हाम्रो चाहिँ त्यो एकाउन्टमा, त्यो कर्मको खातामा जुन सञ्चित भएको बसेको कर्महरू हुन्छ, यस्तो एक्टिभिटिजले नि त्यसलाई के गर्छ त, त्यो खाताको त्यो कर्महरूलाई घटाउँदै घटाउँदै लान्छ होइन। अनि हाम्रो आउने दिनहरूमा पूर्वजन्ममा यो जन्ममा जुन भइसकेको पापहरू र त्यसको फल दिने अवस्था आएको खण्डमा हामीलाई भोग्न पर्ने जुन हुन्छ त्यो घट्दै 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 जान्छ होइन। नभए त हामीले त अब बिरामी भयो यताउति भयो भने त त्यो कति पैसा खर्च हुन्छ होइन, त्यो के हो त त्यस्तो खर्च भएको, अचानक केही भएर होइन टेस्टहरू गर्नु परेर, टेस्टहरू गर्नलाई पनि कति खर्च हुन्छ नि होइन हाम्रो देशमा। अनि त्यस्तो सबै के हो त, अब त्यो हाम्रो यो कर्मको खाताको नि त्यो प्रकृतिले हामीले पहिले लियौँ, उसले चाहिँ फेरि ब्याक टु लिएको आफ्नो होइन प्रकृतिमा। किनभने प्रकृतिमा के को नियम लागु हुन्छ त, प्रकृतिमा सन्तुलनको नियम लागु हुन्छ होइन, सन्तुलनको नियम लागु हुन्छ। उहाँ के अरे प्रकृति अब श्री भगवानको अध्यक्षतामा काम गर्छ, अनि त्यही भएको हुनाले अब भगवान्ले चाहिँ नि कसैलाई पनि काखा पाखा गर्न चाहिबक्सनुहुन्न, किनभने हामीले आफूले कसैलाई चुकाउन पूर्वजन्ममा यो जन्ममा चुकाउन बाँकी भएको कुराहरू के हो त, यो श्री भगवान् सर्वद्रष्टा भएर होइन सबैतिर हेरेर होइन सबैतिर आँखा बिछाएर हेरिबक्सिनुहुन्छ। उहाँले चाहिँ सबै यो प्रकृतिमा त्यस्तै किसिमको प्रकृति नै बनाइबक्सिनु भएको छ। प्रकृतिमा यो सबै खेलहरूको, यो घटनाहरूको सबै रेकर्डिङहरू, आकाशीय रेकर्डिङदेखि लिएर सारा हामीले नदेख्ने सबै रेकर्डिङ भइरहेको छ यो कुराहरू होइन, सबै कर्महरूको रेकर्डिङ भइरहेको छ, सबै सेभ भइरहेको छ। तर मान्छेहरू ठिङ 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 उता गयो उता गयो, हिही गऱ्यो, ऊ गऱ्यो, त्यो गऱ्यो, ए म त भगवान् मान्दिनँ भन्यो, तर के भयो त, यो सबै चिजहरू रेकर्डिङ भएको चाहिँ हामीलाई थाहा छैन कि, हामीलाई थाहा छैन। तर अब जसको शक्ति छ यो हेर्ने होइन, यो बुझ्ने जसको शक्ति छ उसलाई सबै थाहा हुन्छ। र भगवान् अन्तर्यामी हुनुहुन्छ, भगवान् घटघटवासी हुनुहुन्छ होइन, भगवान् ओम्नी प्रेजेन्ट हुनुहुन्छ होइन। त्यही भएको हुनाले भगवान्लाई सबै थाहा हुन्छ र उहाँको निर्देशन अनुसार प्रकृतिले काम गर्ने भएको हुनाले प्रकृतिले चाहिँ नि प्रकृतिमा सन्तुलनको नियम लागू हुने भएको हुनाले प्रकृतिले सन्तुलन बनाएरै छोड्छ होइन। उसले कसरी तिर्न बाँकी छ भने प्रकृतिले छिनेर लिन्छ, रोगको रूपमा छिनेर लिन्छ, रोग दिएर हुन्छ कि होइन, एक्सिडेन्ट दिएर हुन्छ कि। अनि यो सबै यो नवग्रह भन्छ होइन, यो सूर्य ग्रह, चन्द्र ग्रह, मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह होइन, यो सातवटा ग्रह देवताहरू। त्यसपछि अरू चाहिँ छाया ग्रह भन्छ होइन, छाया ग्रह स्याडो प्लानेट भन्छ नि होइन, शनि ग्रह, त्यसपछि राहु ग्रह, केतु ग्रह, यो स्याडो प्लानेटहरू भन्छ होइन, छाया ग्रह। अनि यो सबै ग्रह देवताहरू के हो त, यो सृष्टिमै श्री भगवान्द्वारा उत्पन्न गरिएको प्रकृतिमा व्यवस्था मिलाउनुको लागि। किनभने अब प्रकृतिमा सन्तुलनको नियम लागू हुने भएको हुनाले अब कसैले केही कर्म गरेको होइन, कसैमा केही दोष भएको सबै यो ग्रह देवताहरूसँग रेकर्डहरू सबै हुन्छ र कसलाई कस्तो बेला कति फल दिने, कसैलाई एक्सिडेन्ट गराउने हो कि कसैलाई रोग दिने हो कि, यो ग्रहद्वाराहरू पनि कति भइरहेको हुन्छ कि त्यो हामीलाई थाहा हुँदैन, हामीले देख्दैनौँ, किनभने हामी भौतिक प्राणी हौँ, भौतिक आँखाले यो सबै देखिँदैन होइन। तर त्यो भनेको कुराहरू चाहिँ नि, शास्त्रको कुराहरू चाहिँ हामीले नकार्न सक्दैनौँ। कसैले विश्वास गर्दैन भने चाहिँ नि उसलाई नहुने होइन, होइन, भोग्न चाहिँ पर्छ उसले, तर विश्वास नगरेर चाहिँ होइन त्यो कुनै ठुलो उपलब्धि होइन, घाटै हो कि त्यस्तो व्यक्तिलाई। किनभने विश्वास गरेर त्यो कर्महरू रिलिज गऱ्यो भने हामीले त्यो मात्रामा भोग्नु पर्दैन नि त। त्यसैले अब यो विनाशको समयमा यस्तो कुराहरू गरेर हामी अगाडि बढ्न सक्छौँ। अनि त्यसपछि यो स्वास्थ्य सम्बन्धी मन्त्र होइन, स्वास्थ्य सम्बन्धी मन्त्र पनि जप्ने, किनभने अहिले वातावरणमा नेगेटिभिटी छ होइन, वातावरण दूषित मात्रै होइन कि नेगेटिभ शक्तिहरू होइन, मान्छेले आफ्नो इच्छा पूर्ति गर्नको लागि, अरूको हडप्नको लागि, अरू जेलसी भएर ईर्ष्या गरेर अरूको नराम्रो होस् भनेर होइन, राम्रो देखेर अरूको सहन नसकेर उनीहरूलाई डिस्ट्रोय गर्नको लागि, उनीहरूको नाश होस् भन्नको लागि मान्छेले धेरै नेगेटिभ शक्तिहरू पनि प्रयोग गरेर दुनियाँमा होइन, दुनियाँभरिमा त्यो त्यस्तो गरिरहेको हुनाले, त्यो पनि भएको हुनाले यो नेगेटिभिटीको एकदम प्रबलता छ। त्यसैले अब मान्छेहरू धेरै धर्ममा लाग्न नसकेर शरीर छुट्न जाँदाखेरि अनि त्यो आत्माहरू भट्केको ओरेको होइन, त्यो पीडाहरू के हुन्छ त यो वातावरणमा सबै नेगेटिभ शक्तिको रूपमा विद्यमान छ। किनभने अब आत्मा भट्किसकेपछि आत्माले होइन आफूले चाहिएको जस्तो एउटा आत्माको कल्याणको लागि आफैले कर्म गरेर आत्मा शरीर छुटेन भने होइन त्यस्तो आत्माहरूको गति राम्रो हुँदैन भन्छ नि। अनि त्यस्तो गति राम्रो नभएपछि के गर्छ त त्यो आत्माहरू? कोही आत्मा प्रेत बनेर भट्किएको हुन्छ, कोही होइन के बनेर भट्केको हुन्छ। आफ्नो पितृ बस्ने ठाउँ होइन, पितृलोक पनि कोही जान समर्थ हुँदैन आत्मा होइन, सबै कर्मले नै गर्ने हुनाले त्यो कर्म नपुगेको भयो नि होइन। अनि त्यस्तो आत्माले फेरि घरमा सताउन थाल्छ होइन, घरमा आफ्नो आफन्तहरूलाई सताउन थाल्ने, आफन्तहरूकोमा विघ्न डालिदिने, आफन्तहरूलाई रोग व्याध दिने होइन, कामहरू नबन्ने त्यस्तो त्यस्तो हुनसक्छ होइन। त्यही भएको हुनाले अब आफ्नो पितृहरूको नाममा पनि गरिराख्नु आवश्यक छ। गर्ने भन्नाले अब पितृहरूको नाममा गीताको कुनै पाठहरू गरिदिने होइन, सातौँ अध्याय पढिदिने गीताको, सके रोज सधैँ पढिदिने, अनि पितृहरूलाई सम्झेर ल गीताको मैले सातौँ अध्याय पढिदिएँ, यो पुण्य चाहिँ मेरो पितृहरूलाई अथवा यो पितृ विशेष पितृ हुनुहुन्छ भने उहाँलाई, अथवा मसँग सम्बन्धित मेरो पितृहरूलाई, मेरो परिवारसँग सम्बन्धित मेरो परिवारको पितृहरूलाई भनेर यसरी पितृहरूलाई अर्पण गरेर केही न केही उहाँहरूको नाममा पाठ गर्ने, उहाँहरूको नाममा पनि हनुमान चालिसाको पनि पाठ गरिदिने होइन। पितृहरूकै नाममा भनेर पनि अब 10 चोटि 15 चोटि अथवा दिनको 5 चोटि पितृहरूकै नाममा भए पनि अथवा दिनको 1 चोटि भए पनि पितृहरूको नाममा पनि हनुमान चालिसा पाठ गरिदिने, पितृहरूको नाममा पनि 108 भगवानको नाम मन्त्र जप भगवानको नाम गरिदिने, पितृहरूकै लागि भनेर पनि एकादशीको व्रत बेला बखतमा गरिदिने। त्यो व्रत बसेपछि ल यो जब नेक्स्ट डे सूर्य उदय हुन्छ अनि त्यसपछि हामीले यो व्रत खोल्नलाई अन्न ग्रहण गर्छौँ, त्यति बेला चाहिँ अनि हामीले सङ्कल्प गर्ने, यो मैले हिजो एकादशी व्रत बसेको आज सूर्य उदय भइसकेपछि मैले यो व्रत खोल्न गइरहेको छु, फुकाउन गइरहेको छु र यो व्रत बसेको चाहिँ यो मेरो फन्ना फन्ना पितृको लागि हो भनेर यसरी सङ्कल्प गरिदियो भने त्यो व्रत बसेको पुण्य त्यही पितृमा जान्छ। अनि त्यो पितृलाई चाहिँ राम्रो हुन्छ, उसको गाह्रो भइरहेको अलि सजिलो हुन आउँछ होइन। सजिलो भएपछि के हुन्छ त अनि हाम्रो घरमा पनि परिवारमा पनि शान्ति छाउँछ होइन। जुन पितृहरूले दुःख दिएर नराम्रो चिज हुन लागेको थियो अथवा भइरहेको थियो त्यो घट्दै जान्छ, त्यो निर्मूल हुँदै जान्छ होइन। यही हो कर्मको सिद्धान्तहरू, यही हो। यस्तो चिजहरू कस्तो हुन्छ भने यो हाम्रो भौतिक आँखाले पटक्कै देख्दैन, अनि हामी जहिले पनि मलाई यस्तो भयो मलाई उस्तो भयो, अनि के गर्छौँ त हामीले डक्टरको सहारा बाहेक अर्को केही देख्दै देख्दैनौँ होइन।
तर हामीले यसो बेला बखतमा ज्ञान गुणको कुराहरू सुन्ने, ज्ञान गुणको कुराहरू पढ्ने, अनि त्यसपछि आत्मचिन्तन गर्ने होइन, आत्मचिन्तन गर्ने अनि यस्तो यस्तो कुराहरू लाइफमा इम्प्लिमेन्ट गर्ने, यो व्यवहारमा ल्याउने यस्तो कुराहरूलाई होइन, अनि फिल गर्ने, ए मैले यस्तो यस्तो गरेर यत्रो लामो समयसम्म मैले यसरी पितृको नाममा गरिदिएपछि पितृलाई राम्रो भयो होला, अनि घरमा पनि यसरी राम्रो भयो भनेर यसरी सोच्ने होइन। किनभने पितृलाई गरेको नराम्रो कहिले पनि हुँदैन, किनभने उहाँहरूको कल्याण बिना, उहाँहरूको ब्लेसिङ बिना हाम्रो लाइफ पनि अगाडि बढ्न गाह्रो भइरहेको हुन्छ होइन। त्यसैले उहाँलाई सजिलो गर्नलाई हामीले पाठहरू गरिदिने यताउति गर्नैपर्छ हामीले होइन। अनि अब उहाँहरूकै पितृहरूको नाममा भनेर सूर्यलाई जल चढाइदिन सक्छौँ। यस्तो विनाशको समय चलिरहेको छ, हामीले आफै पनि बिहान उठेर नुहाइधुवाइ गरेर चोखो लुगा लाएर होइन, तामाको लोटामा सूर्यलाई जल अर्पण गर्ने, 12 चोटि भए पनि सूर्य भगवानको नाम लिएर मन्त्रसहित होइन, सूर्य भगवानलाई जल अर्पण गर्दाखेरि हामीमा पनि ओज तेज बढ्छ। विनाशको समयमा सूर्य भगवानको पनि कृपा प्राप्त हुन्छ। सूर्य भगवान प्रत्यक्ष भगवान भइबक्सिनुहुन्छ होइन। अरू भगवान हामीले कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ भनेर हामीले यो भौतिक आँखाले खोज्न खोज्छौँ, तर हामीले प्रत्यक्ष हामीले दिनदिनै होइन, अलमोस्ट दिनदिनै हामीले देख्ने, हाम्रो भौतिक आँखाले देख्ने भनेको सूर्य भगवान हो। एकदमै शक्तिशाली सूर्य भगवान हुनुहुन्छ होइन। अनि त्यही भएको हुनाले हामीले यस्तो विनाशको समयमा चाहिँ यी कुराहरू चाहिँ एकदम आफ्नो लाइफमा व्यवहारमा ल्याइहाल्नुपर्छ, आज होइन अहिले अहिले होइन। त्यसरी गऱ्यो भने चाहिँ अनि सबैलाई सजिलो हुन्छ होइन। अब मेडिकल सिस्टमहरू डाउन हुनसक्छ कुनै पनि बेला होइन, हामीलाई परेको बेलामा ट्रिटमेन्ट गर्न गाह्रो हुनसक्छ। त्यसैले हामीले यो स्पिरिचुअल कुराहरूले नै, स्पिरिचुअल एक्टिभिटिजहरूले नै नि हामीले आफैले आफूलाई हिलिङ गरेर धेरै समस्याहरू पनि नआओस्, समस्या आएको पनि घट्दै जाओस् भनेर नि यसरी हामीले स्पिरिचुअल कुराहरूले हिलिङ गऱ्यो भने अनि धरतीमा पनि हुनसक्छ ठुल्ठुलो प्रकोप आउन लागेको, सामसुम भएर जाला। किनभने अब यो सबै मान्छेहरू धेरै अहङ्कारतिर लाग्यो, ठुल्ठुलो भवनहरू बनाउने, उ गर्ने, अहङ्कार गर्ने होइन। अनि त्यो विनाश भएको हामीले प्रत्यक्ष देख्न सक्छौँ नि त। के रहेछ त अब श्री भगवान्ले पनि चाहिरहनु भएको छैन मान्छेले अहङ्कार गरोस् भनेर होइन, त्यो विनाश भएको त्यही कारणले त हो नि भनेर हामीले त्यसरी बुझ्नु पनि पर्छ होइन, बुझ्नुपर्छ। अनि त्यो अनुसार हामीले स्पिरिचुअल आध्यात्मिक कुराहरूलाई हामीले व्यवहारमा ल्याएर अगाडि बढ्यो भने अनि धरतीमा पनि सबै राम्रो हुँदै आउँछ, अनि हाम्रो हृदयमा पनि शान्तिको बास हुन्छ।